नमस्ते, म नरहरि लाखे। आजको विषय भनेको extract text from text image format, यानि टेक्स्ट इमेज फर्मेटबाट अक्षरलाई मात्रै कसरी एक्सट्र्याक्ट गर्ने भन्ने हो। यसको लागि एउटा म एक्जाम्पल दिन्छु। यो काठमाडौँ पोस्टको एक पाना हो जुन जेपिजी फर्मेटमा छ। अब यसलाई यो होल पानाको कुनै पोर्सन मात्रै हामीले टेक्स्टमा बदल्नु छ, यानि यहाँ हामी यो पानामा रातो बक्सभित्र राखेको यो पोर्सनलाई मात्रै हामी यसरी टेक्स्टमा बदल्नु छ भने यसको थुप्रै तरिकाहरू छ। अब त्यो तरिकाहरू मात्रै एउटा सिम्पल तरिका भनेको त यो जुन पोर्सनलाई हामीले टेक्स्टमा बदल्ने हो त्यसको तल माथिदेखि तलसम्म सिधै टाइप गर्ने हो। तर कतिपय साथीहरूको टाइपिङ स्पिड हुनसक्छ स्लो होला र जसले गर्दाखेरि यसलाई टाइपिङ गर्न थुप्रै समय लिन्छ र जसले गर्दा थुप्रै यसमा गल्ती पनि आउन सकिन्छ, जसको लागि हामी एडिटिङ पोर्सनमा जानुपर्ने हुन्छ। अब अर्को मेथड भनेको युजिङ गुगल ड्राइभ अथवा युजिङ माइक्रोसफ्ट ओननोट अथवा using image to text converter software हो। अब यसमध्ये हामी यसमा यो माइक्रोसफ्ट ओननोट भन्ने प्रयोग गरिकन हामी इमेजलाई टेक्स्टमा बदल्ने प्रयास गर्छौँ। यो धेरै सिम्पल मेथड हो। यसमा टाइपिङको जरुरी छैनन्, एडिटिङ गर्न जरुरी छैनन् र इन्टरनेट कनेक्सनको पनि जरुरी छैन, आवश्यकता छैन र यसमा धेरै समय पनि लाग्दैन र त्यसैले मलाई जहाँसम्म लाग्छ यो धेरै सिम्पल छ र धेरै राम्रो मेथड पनि हो। अब यसको लागि हामी पहिलो त के हो भने जुन पोर्सनलाई हामीले टेक्स्टमा बदल्नु पर्ने हो त्यो पोर्सनलाई मात्रै हामी क्रप गर्छौँ। जस्तो यो काठमाडौँ पोस्टको यति भागलाई हामी यसरी क्रप गर्छौँ। यसमा पेन्ट एप्लिकेसन प्रयोग गरिकन हामी क्रप गर्छौँ। अब त्यस पछाडि यो क्रप गरिएको पार्टलाई सिम्पल्ली माइक्रोसफ्ट ओननोट प्रयोग गरिकन टेक्स्टमा बदल्ने हो। अब यसको लागि फर डिटेल यानि डिटेल विस्तृत जानकारीको लागि हामी यो भिडियोलाई कन्टिन्यू गर्छौँ। म अहिले कम्प्युटरको डेस्कटपमा छु। सर्वप्रथम यो 1 नम्बर भन्ने फाइललाई हामी ओपन विथ विन्डोज फोटो भ्युवरमा हामी खोलौँ। यो काठमाडौँ पोस्टको त्यही पाना हो जुन पानाको कुनै पोर्सनलाई हामीले टेक्स्टमा बदल्नु छ। यो इमेज फर्मेटमा छ, यसलाई यति मात्रै पार्टलाई हामीले टेक्स्ट फर्मेटमा बदल्नु छ। यसको लागि पहिला यति पार्टमा हामी रातो लाइनले चिन्ह दिन्छौँ, त्यस पछाडि यति पार्टलाई हामी क्रप गर्छौँ। यसको लागि यसलाई बन्द गर्छौँ र पुनः यही फोल्डरलाई, यही फाइललाई हामी ओपन विथ पेन्टमा खोल्छौँ। यो धेरै ठुलो साइजको छ, यस कारण यसमा यो म्याग्निफायर टुलमा क्लिक गरिकन राइट क्लिक गरौँ, हामीले चाहिने साइजमा आयो। अब यति पार्टलाई हामी रातो लाइनले घेरामा राख्छौँ। फर्स्ट यसलाई कलर सेलेक्सन गरौँ, रातो लाइन दियौँ। त्यसपछि यो व्हाइटमा रेक्ट्याङ्गल भन्ने यो चिन्हलाई क्लिक गरिकन यति पार्टलाई हामी रातो लाइन दिने हो। बाहिर आएर क्लिक गऱ्यो भने यो रातो लाइन बक्स तयार हुन्छ। अब यति पार्टलाई फेरि हामीले क्रप गर्नु छ। यसको लागि पुनः यो सेलेक्सन टुलमा गएर र रेक्ट्याङ्गल सेलेक्सनमा क्लिक गर्ने हो। त्यसपछि फेरि यसलाई सेलेक्सन गर्ने, सेलेक्सन गरियो। त्यसपछि क्रपमा क्लिक गरौँ। यसरी हामी त्यो पेपरको जुन पार्टलाई हामीले टेक्स्टमा बदल्नु छ त्यति पार्टलाई हामीले क्रप गऱ्यौँ। यतिपछि अब यसमा राइट क्लिक गरौँ र सेलेक्ट अल गरौँ र यसलाई कपी गरौँ। त्यसपछि यसबाट हामी बाहिर आउँ र स्टार्टमा जाउँ, अल प्रोग्राममा जाउँ। त्यसपछि माइक्रोसफ्ट अफिसमा क्लिक गरौँ। यसमा यो एन भनेर लेखेको माइक्रोसफ्ट ओननोट 2010 मा हामी क्लिक गरौँ र हामीले कपी गरेको पार्टलाई यहाँ हामी जस्ट पेस्ट गरिदिउँ। यसरी यो इमेज पोर्सन हो। इमेज पोर्सन जुन पार्टलाई हामी, जुन इमेजलाई हामीले टेक्स्टमा बदल्नु छ यो हामी यसमा पेस्ट गऱ्यौँ। त्यस पछाडि यो क्रसमा राइट क्लिक गरिकन, सरी लेफ्ट क्लिक गरिकन यसलाई पुनः सेलेक्सन गरिकन पुनः राइट क्लिक गरौँ, त्यसपछि कपी टेक्स्ट फ्रम पिक्चर भनेर क्लिक गरौँ र बाहिर आएर राइट क्लिक गरौँ, लेफ्ट क्लिक, त्यसपछि पुनः राइट क्लिक, त्यसपछि पेस्ट गरिदिउँ। अब यो हाम्रो टेक्स्ट फर्मेटमा छ। यसमा अलग अलग अक्षर हामी सेलेक्सन गर्न सकिन्छ। यो कुनै डकुमेन्ट फर्मेटमा छ, यो इमेज फर्मेटमा छ, जबकि यो डकुमेन्ट फर्मेटमा छ, यानि टेक्स्ट फर्मेटमा छ। यसको अलग अलग सेलेक्सन हुन्छ। अब हामीलाई चाहिने भनेको यही हो। यसलाई हामी पुनः कपी गरौँ, कपी गरियो, यसबाट बाहिर जाउँ। अब जहाँ हामीलाई चाहिने हो, जहाँ आफूलाई चाहिने अवस्थामा हेर्न सकिने गरिकन यसलाई नयाँ वर्ड डकुमेन्ट हामी खोलौँ र यसभित्र हामी यसलाई पेस्ट गरिदिउँ। यसरी हामी आफूलाई चाहिने पार्टको इमेजलाई टेक्स्टमा हामी कन्भर्ट गरिन्छ। अब भन्नुको मतलब यो काठमाडौँ पोस्टको यति पार्टलाई पहिला हामीले रातो बक्सभित्र राख्यौँ, त्यसपछि यसलाई क्रप गऱ्यौँ र त्यसपछि हामी माइक्रोसफ्ट OneNote 2010 प्रयोग गरिकन यसलाई टेक्स्टमा हामी बदल्न सक्यौँ। यसरी यो माइक्रोसफ्ट OneNote 2010 प्रयोग गरिकन धेरै सजिलो तरिकाले कुनै पनि इमेज पोर्सनको पार्टलाई हामी टेक्स्टमा बदल्न सक्छौँ। यो धेरै सिम्पल मेथड जस्तो लाग्छन्, यसमा कुनै समय लाग्दैनन् र इन्टरनेटको पनि जरुरी छैनन् र यसमा एडिटिङ गरिरहनु पनि जरुरी छैन। अब यसको एउटा कमी कमजोरी भनेको के हो भने यो प्रोसेसमा इङ्ग्लिस फन्टलाई मात्रै यसले सपोर्ट गर्छ, नेपाली फन्टलाई यसले सपोर्ट गर्दैन। यसको कमजोरी पार्ट भनेको यही हो, अरू सबै ठिकै छ। धन्यवाद। हस्, मैले भन्न खोजेको यति नै हो। पुनः पछि भेट्ने गरिकन अहिलेलाई म बिदा हुन्छु। धन्यवाद।